बिना बोल्न पायो भने जति नै बोल्न सक्छ, क्यामेरा देखेपछि यस्तो कि लजिहाल्छ कि अनुहारै देखाउन खोज्दैन कि। उए यो हो नि त राइडर भनेको। हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। र म चाहिँ बारे मगर र आज चाहिँ कृष्ण जन्माष्टमी रहेछ, त्यही भएर हामी चाहिँ अब कृष्ण जन्माष्टमीको रमाइलो हेर्न गइरहेको छु होइन। अनि आज चाहिँ के अरे मौसम कति राम्रो क्या होइन, छक्क लगाएर हेर्दै कति रमाइलो जस्तो क्या होइन। अनि अरू त के भनेर खै फर्स्ट टाइम भ्लग गरेर होला नि गाह्रो भइरहेछ, के भन्ने होइन, कसो भन्ने गाह्रो भइरहेछ। फर्स्ट टाइम भ्लग गराउन गाह्रो हुन्छ सबै थाहा थियो नि। अनि एउटा कुरा चाहिँ के भने यो चाहिँ मेरो फर्स्ट भ्लग होइन गाइज, अलिकति बुझेर सम्झेर क्या आफैले मिस्टेकहरू भयो नि मिस्टेकहरू नहेरिकन हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो। अब चाहिँ हामी सबै रेडी भइसक्यो होइन। अब चाहिँ हामी जानलाई रेडी भएर बसेको। अब चाहिँ टक्क लगाएर जाने हो, रमाइलो गर्ने हो, रमाइलो हेर्ने होइन। अनि मेरो साथमा चाहिँ विवेक भाइ छ मसँग जानलाई। अब चाहिँ हामी ढक्क लगाएर रेडी भइसक्यो गाइजहरू, देख सकता है। अब चाहिँ हामी ढक्क लगाएर गएको है त, त्यहीँ भेटौँ ल, बाई।
घरबाट निस्किएर बखल आइपुगिसक्यौँ। अनि त्यसपछि हामी यसको आधी घन्टापछि सीताकुण्ड पुगिन्छ होला। दाइ चाहिँ यहाँ राइड गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु। यो चाहिँ दाइको फर्स्ट भ्लग हो। त्यही नि म बोलिरहेको छु अहिले चाहिँ एकछिनको लागि। सबले लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यसपछि हुन्छ नि सपोर्ट गरिदिनु। बाटो चाहिँ हेर्नु न, बाटो चाहिँ बवाल छ। अरूलाई जाम भनेको आज चाहिँ कोही निस्केन, हामी दुईजना मात्रै भयो। त्यही नि केही छैन, रमाइलो गर्नुपर्छ। अब रमाइलो गर्नुपर्छ भने हामी दुईजनाले रमाइलो गर्छौँ, त्यति नै हो। अब यहाँ चाहिँ हिलो आइपुग्यो, यो हिलो चाहिँ हिलो जस्तै छ। अनि त्यसपछि हामी अब बाटो यस्तो छ के अरे, अब यसपछि क्यामेरा बाटो यस्तो अप्ठ्यारो छ। अब यसमा चाहिँ हाम्रो हुन्छ कच्ची बाटो सुरु हुन लाग्छ होइन, कच्ची भन्दा नि अफरोड क्या, ए अब जे बुझ्छ त्यही। म चाहिँ मेरो नाम चाहिँ विवेक खड्का हो है।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि यहाँ चाहिँ यस्तो बाटो साँघुरो छ, त्यही माथि यहाँ बस आइपुग्यो, के गरौँ खै अब। यस्तो छ, गाह्रो भयो, धुप आयो नि यार। हेर्नु यो चाहिँ केटिएमतिरबाट आएको बस होला सायद। मान्छेहरू त टन्नै नै छ, टन्नै भन्दा नि खाली रहेछ।
इतने तेजस्वी लोग हैं हमारे पास।
ल मैले चाहिँ मेरो फेस देखाउँछु है भन्ने के। ल मस्त छ है। बाटो त्यही नै राम्रो छैन, तर वान साइड लिक बाटो चाहिँ राम्रो नै रहेछ। गाडी हिँड्न मिल्ने गरी, बाइक हिँड्न मिल्ने गरी। यो चाहिँ भ्लग हो कि खै मोटो भ्लग के भयो? घरै कति बस्ने भनेर हामी चाहिँ डुल्न निस्केको के, त्यति साह्रो हामीलाई यहाँ रमाइलो गर्न त मन थिएन, रमाइलो गर्न मन थिएन। किरा पस्यो कि मुखमा। त्यहाँ आपको बोट छ। बाटो चाहिँ कति नराम्रो छ क्या। ओहो नि दाइ यहाँ।
बाटो त ठाडै छ त, के हो हाम्रो गाउँको नराम्रो बाटो।
यहाँ चाहिँ खै को अङ्कलहरू आउनु भएको छ। रमाइलो छ आन्टी, रमाइलो छ अरे।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
बाटोमा आउँदै थिएँ, यस्तो मिठो सिन के, यस्तो राम्रो सिन छ नि कसम भनेको, मिठो हावा चल्ने होइन। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन मलाई नि, तर लास्ट राम्रो छ, हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले रामपुर कस्तो देखेको छ, यस्तो राम्रो के, शीतल हावा आइरह न। खै हावै चलेन त यार, हावा कुरा गरेको। यो ठाउँको नाम चाहिँ के होला गाइज, यसो जान्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। यहाँको मिठो छ फेरि बाइकको स्थिति यस्तो भए यस्तो छ नि बाटो फेरि, आम्मामा त्यो लुगा हटा भाइ, लुगा हटा। यस्तो छ बाइकको, पुरै बिग्रिनु भयो, के गर्छ र, आउनै पऱ्यो न। अब चाहिँ ढक्क लगाएर के भन्छ र, फेरि रमाइलो हेर्ने हो होइन। बेग यहीँ छ, यहीँ छ न। कस्तो फिल भइरहेको तँलाई? यस्तै लजाउँछ फेरि। क्यामेरा बिना बोल्न पायो भने जति नै बोल्न सक्छ, क्यामेरा देखेपछि यस्तो कि लजाइहाल्छ कि, अनुहारै देखाउन खोज्दैन कि। यस्तै छ, अब के गर्नु। क्यामेरामा फेरि फेस देखेन भने जति नै बोल्न सक्छ कि फेरि, त्यस्तो छ फेरि भाइ फेरि खत्रै होइन। टक्क लगाएर अब चाहिँ त्यही हो। तर सिन चाहिँ लास्टै राम्रो छ यहाँको चाहिँ, के भन्नु र, यस्तो राम्रो कि भाइ होइन। त्यही हो ल, अब चाहिँ लगिदिउँ, माथि गएर भेटौँ ल, बाई। हामी चाहिँ फाइनली आइपुग्यो होइन। यस्तो छ यहाँको चाहिँ, के भनेर, बाइकहरू राख्नु लास्टै झ्याउ चाहिँ, यहाँ गाडी जानै नपाइरहेको के भनेर न, लास्टै झ्याउ। अनि रमाइलो पनि छ भनौँ। हामी चाहिँ रमाइलो हेर्न भन्दा नि यत्तिकै डुल्न आएको भनौँ, घरमा बस्नु झ्याउ लागेको थिएन। अहिले 5 बजे होला सायद, 5 बजीतिर घुम्न आउँछ हामी फेरि, डेन्जर के मान्छेहरू। के त्यस्तो केही छैन स्पेसल, खै लाखेहरू होला सायद, हेरौँ अब कस्तो हुन्छ है त। Let's go. यस्तो छ नजारा चाहिँ यहाँको, मान्छे चाहिँ खासै छैन कि भएको है। Let's go जाउँ ठिकै। हामी चाहिँ फाइनली आइपुगिसक्यो न। तर रमाइलो चाहिँ खासै छैन भनौँ यार, कोही मान्छेहरू छैन। के रमाइलो के एक्सपेक्ट गरेको थियो के भइदिरहेन। यहाँ केटाहरू फेरि भर्खर भलिबल खेल्न लागेको छ, खै म्याच छ अरे, रगत थाहा भएन। तर रमाइलो चाहिँ सोचे जस्तो केही छैन, मान्छे छैन क्या यति। अनि त यति छ यति, त्यस्तो केही छैन यहाँ रमाइलो चाहिँ। यही तल त्यो भएको फेरि सीताकुण्डको त्यो हुन्छ नि, यही तल मन्दिर भएको। हामी चाहिँ तल मन्दिर हेर्न आएको न, यही हो सीताकुण्डको मन्दिर चाहिँ गाइज। यो चाहिँ पोखरी छ, यो चाहिँ मन्दिर हो। यति नै, केही छैन त्यस्तो स्पेसल चाहिँ। अब हेरौँ, एकचोटि मन्दिर छिर्नु पऱ्यो होइन। आइज भाइ, त्यस्तो केही रमाइलो छैन, तर के सोचेको थिएँ के भइदिरहेको, कसम भनेको केही रमाइलो छैन यसमा यहाँ। तर सर्टकट बाटो रहेछ, छिटो लाएर जान पनि पाउँछ भाइ। ल, हामी चाहिँ फाइनली मन्दिरभित्र छिर्यो न गाइज, यही हो गेट। अनि टक्क लगाएर अब हामी जाँदैछौँ होइन, कस्तो छ हेर्न सक्नुहुन्छ हजुरहरू। त्यस्तो स्पेसल चाहिँ केही छैन। यहाँ चाहिँ पूजा गर्ने रहेछ क्या एउटा, यहाँ पूजा गर्ने रहेछ। अनि टक्क लगाएर अगाडि बढौँ सबै। हुन त साँझ भएर नि होला, 5 बजी भयो, त्यही भएर मान्छे चाहिँ खासै कोही छैन। यही हो सीताकुण्डको मन्दिर गाइज होइन। त्यस्तो राम्रो त त्यस्तो केही छैन कि बिचरा केही पर्मिसन गरे अलिकति हुन्छ नि त, अलि राम्रो के भन्छ त्यसलाई, अलि राम्रो त्यस्तो केही गराएन कि डेकोरेसन अलि हुन्छ नि त। यही हो, के भने यही हो अरे सीता, हाम्रो सीता के हाम्रो के भन्छ अब, सीता नुहाउनु भएको चाहिँ यो कुवा हो अरे, कुवा हो कि के हो, सीताजी पहिला नुहाउनु भएको यो अरे। अनि त्यसपछि यहाँ मन्दिर छ एउटा, अनि त्यसपछि त एउटा मन्दिर छ, जान मिल्छ होला नि भाइ। यहाँ चाहिँ बोर्ड छ सीताकुण्डको, अनि त्यसपछि यहाँ मन्दिर छ। ढिलो आएर नि होला, अलि राम्रै लागेन कि के भन्ने, मेरै गल्तीले गर्दा नि होला। हामी 5 बजी आइरह अनि कहाँबाट रमाइलो हुन्छ नि होइन। त त्यस्तो केही छैन स्पेसल चाहिँ, यही देख्न सक्नुहुन्छ यही हो कुवा, अनि त्यसपछि मन्दिर, अनि यति नै हो। सीताकुण्डमा चाहिँ आजै म चाहिँ फर्स्ट टाइम आएको रमाइलो हेर्नलाई होइन। सीताकुण्डमा रमाइलो हुन्छ लास्टै भन्ने सुनेको थिएँ, तर आज आएको त्यस्तो रमाइलो केही लागेन होइन, झ्याउै लाग्यो। अब के गर्ने र। यहाँ फेरि कुकुर गएर बसेको छ पूजा गर्नु। बाबु यहाँ आऊ, यो कुकुरलाई लाट आऊ, लाट लाट। यहाँ चाहिँ खै ओइ बच्चा धेरै नचल। यहाँ बच्चाहरू छ, खै कहाँको बच्चाहरू यहाँ खेलिरहेछ। त्यही हो, अब के भनेर, तर सोचे जस्तो चाहिँ रमाइलो भएन, त्यही हो।
लाग्यो भने मान्छे नै कोही भएन गाइस होइन, सबै त फाइट भयो क्या हो, सबै उता जानुभयो, कोही छैन लाग्यो भने मान्छे चाहिँ, सबै जानुभयो कता के भएन, लाग्यो भने मान्छे नै भएन के, सबै खाली भयो। फाइनली हामी चाहिँ रामपुर आइपुगिसक्यो है। बस्दा बस्दा झ्याउ लाग्यो त्यहाँ माथि, रमाइलो नि भएन, अनि पानी पर्ला जस्तो छ मौसम फेरि। त्यही भएर हामी चाहिँ त चौतिर आएँ, भलिबल खेलिरहेको केटाहरू, त्यही भएर तिनीहरूलाई पर्खेको कहिले भ्याउँछ खै। यस्तै नरमाइलो भयो तर आज यस्तो अनक्लियर आएको भिडियो फेरि। त्यही हो, अब के भन्ने र त, लड्ने नै त्यही हो। उए लाइज फुच्ची तेरो टर्न ल, खै उडेन त तेरो साइकल त। यता आऊ त तिमी, ल देखाऊ तिम्रो स्केल ल, हान्देऊ हान्देऊ न, किन हाँस्यौ तिमी, यस्तो मिठो हाँस्छौ कि तिमी फेरि, हान्देऊ न, सुन्यौ हँ बिर्स्यो। ल यता आयो प्योर राइडरहरू यता आयो ल, रामपुरको टपरहरू, रामपुरको। उए त्यो फुच्चीले खत्रै हान्ने छ यार। उए यो हो नि त राइडर भनेको। ल गाइज म चाहिँ फाइनली यही ढोकादेखि निस्केर गएको थिएँ र फाइनली यो ढोकाभित्र छिर्न सफल भयो भनौँ। आजको हाम्रो यात्रा चाहिँ सकियो। लास्टै झ्याउ पनि लाग्यो, रमाइलो पनि लाग्यो, के भन्ने के यार, नास्ता खान पाएन त्यही हो, नास्ता लास्टै भिड रहेछ त्यहाँ, अनि नास्ता खानै पाएन कि त्यही हो। अब गाह्रो भनेको त त्यस्तै हो, भइहाल्छ त्यही नि रमाइलो भनौँ। र यति भन्दै आजको भ्लग चाहिँ अफ गरौँ है त। त्यसको आजको भ्लग चाहिँ यहीँ समाप्त गरौँ र मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
खत्तम, bye bye, tata, good bye, गया।